एभ्रिवान, नमस्ते, नमस्कार। म Dhansari Basnet, welcome to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज पनि फरक दिन फरक भिडियो लिएर आइसकेका छौँ हामी।
कति कालो हो कि त्यहाँ।
अनि आज चाहिँ हामी बजार जाँदैछौँ गाइस। अहिले चाहिँ साँझको 5 बजेको छ। हामी चाहिँ तयार भइसकेका छौँ। अब चाहिँ हामी जान्छौँ, हामी घरदेखि निस्किन्छौँ अनि बजार गएर के के गर्छौँ भन्ने कुरा चाहिँ म देखाइहाल्छु। सो गाइस, हामी चाहिँ घरदेखि हिँडिसकेका छौँ। यहाँदेखि बजार जान चाहिँ अलि 25-30 मिनट जति टाइम लाग्छ। हामी गइरहेछौँ बाटोमा। सो गाइस, हामी गइरहेछौँ। आज चाहिँ शनिबार भएको कारणले गर्दा चाहिँ बजारहरू पनि त्यति धेरै चहल पहल कमै छ होला। यतातिर पनि खासै पसलहरू खुलेको छैन, त्यही पनि हामी जाँदैछौँ। आज चाहिँ शनिबार, त्यही भएर पनि हो। समीक्षा चाहिँ धेरै समयपछि बजार जान पाउँदा चाहिँ एकदम खुसी भएर अगाडि अगाडि हिँडिरहेको थिइन्। मैले चाहिँ पछाडि पछाडि भिडियो बनाएर गइरहेको थिएँ। अनि उनी चाहिँ हाँसिरहेको छिन्। लुङ्गी लगाएर आएको कति दामी भाकी भनेको होइन रे। सो गाइस, हामी चाहिँ अब बजार क्षेत्र नजिक नजिक आइसकेका छौँ। उनले पनि भिडियो बनाइरहेको थिइन्। अब चाहिँ बजार आउन थोरै मात्र बाँकी छ। बजार पनि आयो। आज चाहिँ शनिबार भएको कारणले गर्दा चाहिँ बजार चाहिँ त्यति खुलेको छैन। हामी चाहिँ पार्कनिर आइसकेका छौँ। यो चाहिँ लखन पार्क। यहाँ चाहिँ फोटो खिच्ने, भिडियो बनाउने, घुम्ने मान्छेहरूको सधैँ भिडभाडै हुन्छ। देख्न सक्नुहुन्छ यतातिर कति धेरै मान्छेहरू हुनुहुन्छ, फोटो खिचिरहनु भएको छ, कसैले कसैले भिडियो बनाइरहनु भएको छ। हामी चाहिँ भित्र गएनौँ, हामी चाहिँ बाहिरबाट हेरेर तल जानुपर्ने। हामी बजार पनि आयो अनि अलिअलि यताउता घुमेर चाहिँ अब चाहिँ हामी पानीपुरी खान जान्छौँ। हामी चाहिँ विशेष गरी चाहिँ पानीपुरी खान नै आएको गाइस, होइन?
हो नि हो, सत्य हो, भने सत्य हो।
हजुरले भने सत्य हो, पानीपुरी खाने सत्य हो। अब चाहिँ हामी पानीपुरी खान्छौँ, त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ। रात पनि पर्न लागिसकेको छ गाइस। साथीहरू, खासमा चाहिँ हामी पानीपुरी खाने भनेर चाहिँ आएका थियौँ, तर साँझसम्म पानीपुरी सिद्धिसकेको रहेछ। त्यही भएर दाइले चाहिँ चटपटे बनाइदिन्छु, चटपटे खानु न भन्नुभयो। अनि हामी चाहिँ चटपटे खान लागेको। अनि दाइले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, बहिनी राम्रोसँग बनाइदिनु ल, मलाई पनि भाइरल बनाइदिनु भन्दै हुनुहुन्थ्यो। अनि उतापट्टिका दुईजना दाइहरूले पनि हामी पनि आउनु पर्यो है, भिडियोमा आउनु पर्यो भनिरहनु भएको थियो। अनि हामीले चाहिँ भिडियो खिचिरहेको थियौँ। दाइले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ, एकदम मुसु मुसु हाँसिरहनु भएको थियो। अनि हामी चाहिँ चटपटे खाएर रात पनि पर्न लागिसकेको थियो, त्यही भएर अब खाएर घर जाने भनेर चाहिँ हामी बसिरहेछौँ। दाइले चटपटे बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ एकदम मिठो चटपटे बनाउनुहुन्छ दाइले। हामी चाहिँ सधैँ यहीँ खाने गर्छौँ, त्यही भएर सधैँ खाएर पनि होला एकदम मिठो लाग्छ यहाँको चटपटे। वाउ, गिलो चटपटे भनेपछि हामीलाई एकदम धेरै मनपर्छ। उहाँले फेरि हामीले सधैँ खाने त्यही खान्छौँ, त्यही भएर चाहिँ गिलो चटपटे बनाइदिने हो बहिनी भनेर कहिले भन्नुहुन्छ, बनाइदिनु पनि भयो। उहाँले बनाउँदै हुनुहुन्थ्यो। रात पनि परिसकेको छ गाइज। अब चाहिँ हामी घरतिर लाग्ने हो। साँझको समय भएको हुनाले त्यति धेरै घुम्न त पाइएन, तैपनि चटपटे खान पाइने भयो। उता चाहिँ हुनुहुन्छ हाम्रो चटपटे खाने ग्राहकज्यू समीक्षा। अनि दाइले चाहिँ चटपटे चाख्नु दिनुभएको थियो, अनि उनले चाहिँ ठिक छ भनेर भनिन्। अनि दाइले प्लास्टिकमा राखिदिँदै हुनुहुन्छ हामीलाई। दिदीले बनाउनुहुन्थ्यो पहिला चाहिँ, अनि अहिले चाहिँ दिदी घरमै बस्नुहुँदो रहेछ, दाइ आउनु भएको रहेछ। दाइले पनि मिठै बनाउनुहुन्छ बनाउन त, हामी सधैँ यहीँ आएर खान्छौँ। अनि दाइले प्लास्टिकमा राखिदिँदै हुनुहुन्थ्यो, उताका दाइहरू पनि हेरिराख्नु भएको थियो। अनि दाइले चाहिँ हामीलाई चटपटे राखिदिनुहुन्छ, अनि हामी चाहिँ जान्छौँ यहाँदेखि। अनि दाइले मलाई चटपटे भयो बहिनी भनेर दिनुभयो। हाम्रो चटपटे चाहिँ रेडी भइसकेको छ। हाम्रो चटपटे तयार भयो। अनि दाइले चाहिँ एउटा काम गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ चटपटे कस्तो भयो भनेर हेरेँ, एकदमै राम्रो बनाइदिनु भएको थियो। अनि मैले बनाएको चटपटे सधैँ मिठो हुन्छ। अनि टेस्ट गरिहालेँ, एकदम मिठो लाग्यो। अनि हामी चाहिँ दुवैजना हाम्रो चटपटे लिएर घरतिर लाग्यो। झमक्क पर्न लागिसकेको थियो गाइस। मैले चाहिँ हाम्रो भिडियो यही नै अन्त्य गरेँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।